नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा मानव अधिकार संरक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष ओलीले पीडितलाई अन्याय हुने गरी संक्रमणकालीन न्यायको विषय टुङ्गिन नसक्ने बताएका हुन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने पक्षमै नरहेको आरोप लगाए। त्यसकै परिणाम 18 वर्षसम्म त्यसलाई नटुङ्ग्याएर पीडितमाथि अन्याय गरिएको उनले बताएका छन्। हिंसा मचाउनेहरू 18 वर्ष अघि नै सत्तामा पुग्दा पनि पीडितले न्याय नपाएको भन्दै अहिले टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्ने दुवै सरकारमा रहेको ओलीको तर्क छ।
राज्यको तर्फबाट मानवाधिकारको उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू पनि आज सरकारमै छन्, विद्रोही भनिनेहरू पनि सरकारमै छन्, दुईटै सरकारमा बसेर शासक भएका छन्। किन मानवाधिकारको इस्यु, किन पीडितहरूले न्याय नपाउने? टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2-2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। सङ्क्रमणकालीन न्याय किन उपलब्ध भइरहेको छैन? हामी भनिरहेका छौँ, हामी जहिले पनि सङ्क्रमणकालीन न्यायलाई सकेसम्म छिटो, यथोचित ढङ्गले सकेसम्म छिटो टुङ्ग्याउँ भनिरहेका छौँ। म प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुर देउबाजी प्रचण्डजीलाई पनि भने, टुङ्ग्याउँ टुङ्ग्याउँ, यो पीडितहरूलाई न्याय दिउँ, दण्डहीनताको अन्त्य गरौँ।
राजनीतिक हितका लागि मानवीय, संवैधानिक र कानूनी अधिकार उल्लङ्घन गर्ने एमालेको नीति नरहेको ओलीले प्रश्न पारे। उनले एकताबद्ध भएर नेपाललाई शान्तिपूर्ण विकासको बाटोमा मानव अधिकार सहितको राष्ट्रको रूपमा अघि बढाउनु पर्ने बताए।
राजनीतिक हितहरूका लागि अरू कुनै पनि मानवीय, संवैधानिक, कानुनी प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईँहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन।
त्यस्तै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संक्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनीतिक मुद्दा बनाउन नहुने बताएका छन्। सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय मूल्य मान्यता र मानवाधिकार आयोगको निर्देशनलाई ध्यानमा राखेर यसलाई निष्कर्षमा पुर्याउनु पर्ने उनको भनाइ छ। कोइरालाले जनताका लागि नभई नेताहरूका लागि मात्रै लोकतन्त्र आएको महसुस भएको धारणा राखे।
पीडितलाई न्याय दिन सकेनौँ भने त्यो सङ्क्रमणकालीन न्याय जुन हामी बनाउँदैछौँ भने टिआरसी भन्छौँ हामी, सत्य निरूपण तथा मेलमिलाप आयोग, जुन अब यसचोटिको पार्लियामेन्टमा संसदमा जान्छ, त्यसले के मेसेज हामीहरूलाई दिन्छ? यसमा हामीहरूले बुझ्न जरुरी छ, राजनीति गर्ने राजनीतिक दलका नेताहरू सबै हामीहरूले बुझ्न के जरुरी छ भने सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नै नबनाइयोस्।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष बहादुर मगरले दोषीलाई कारबाही तथा पीडितलाई न्याय प्रदान गर्ने र अन्तर्राष्ट्रिय समुदाय समेत विश्वस्त हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउनु पर्ने बताए।
यहाँ राष्ट्रिय मानव अधिकारबाट टुङ्ग्याउनुपर्छ भनिकन पीडितहरूको भनाइअनुसारले ती बसिरहेको अवस्था छ। तर त्यो ऐनमा चाहिँ के परेको छ भने त्यो सार्न सकिन्छ, कानुन बनाएर सार्न सकिन्छ भन्ने कुराहरू पनि परेका छन्। त्यसमा चाहिँ पहिलेदेखि राष्ट्रिय मानव अधिकार आयोगले र पहिले नै त्यहाँ हामीभन्दा पहिले जो हुनुहुन्थ्यो सदस्यहरू हुनुहुन्थ्यो, अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँले त्यसलाई चाहिँ पठाउन मिल्दैन, हुइरहनुपर्छ भनिकन राष्ट्रिय मानव अधिकारबाटै टुङ्गिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। तथापि अहिले सर्वोच्च अदालतबाट पनि केही फैसला भएको छ, कानुन बनाएर पीडितले चाहन्छ भन्ने सार्न पनि सकिन्छ भन्ने कुरा पनि आइरहेको पनि छ। तर त्यस सम्बन्धमा हामी बसेर छलफल गरेर हाम्रो धारणा पहिलेदेखि जुन छ त्यसमा हामी अडिग भएर अगाडि बढ्नेछौँ।
यस सम्बन्धी विषयमा आयोगले दिएका सुझावहरूलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने आयोगका अध्यक्ष मगरको भनाइ छ।